भेट्ला र मौरीले रानो यसै जुनी बित्ला र ए सानो, त्यो मन रुन्न होला र त्यो मन रुन्न।
कस्तो भइरहेछ गुरु अनुभव? सफल हो जाए, रमाइलो, आनन्दित। जय होस्, जय होस् गुरु। हरे गुरु, गुरुदेव।
जय श्री राम। हाम्रो दीपक गुरु चाहिँ व्यापक नाचिराख्नु भएको छ। उहाँ अहिले व्यापक चाहिँ यो चितवनको राष्ट्रिय निकुञ्ज जङ्गलमा व्यापक नाचिराख्नु भएको छ। अघि हाम्रो बालकृष्ण गुरु हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी आज अब उहाँ पछाडि पनि गुरुहरू हुनुहुन्छ।
जय काली माता।
जय काली माता। ल उहाँ गुरुहरूको ल हेर्नु हिँडाइ जोस अर्कै छ क्या। दीपक गुरु नाचेर ल हेर्नु त कति जोडसे नाच्नुहुन्छ। ओहो ल चमक छ क्या।
ओहो, अहिले चमक छ कि दीपक गुरुमा आउँदाखेरि।
ल उहाँको टुप्पी चाहिँ वाल्मिकीको जस्तै देखिरहेछ।
ए ऋषिहरूले तपस्या
ल फेरि हिँड्दा हिँड्दा दीपक गुरु नाचिहाल्नुहुन्छ उहाँ। ल दीपक गुरु गर्न त। ल ल उहाँलाई गीत पनि चाहिँदैन, मादल पनि चाहिँदैन, सुर पनि चाहिँदैन, ताल पनि चाहिँदैन। उहाँ आफ्नै सुरमा चाहिँ।
मेन चिजै त्यही हो।
यसरी खानुपर्छ।
बा हुन् बा होइन अरे कि भएन, बा हुन् बा होइन, बा हुन् बा होइन, बा हुन्।
आयो है, ल आयो फेरि।
पिबत भागवतम होइन, पिबत भोकटे रसम भन्नु पऱ्यो।
ए भान्जालाई राखिदिनु पऱ्यो नि त। ए यहाँ नयाँ मान्छे
यो अगाडिको राशिले गर्दा मलाई प्रभाव परेको हो क्या।
गजेन्द्र धाम गुरुकुलमा यो चाहिँ प्रसाद खाँदैछु, ग्रहण गर्दैछु म।
नयाँ मान्छे हो भाइ, खायो
हामी सबै ज्योतिष सिक्ने
भव्य र दिव्यको साथमा ग्रहण गर्दैछु।
पुरानो मात्रै हो।
अलि उताबाट मिलाएर गर्नु है।
लेख्ने। अब यो मोटो बाल्लो भयो, त्यही भएर सार्दाखेरि यत्रो सर्यो। त्यसको माथि तल मोटो माटोले बाक्लो माटोले लिपेपछि त्यसको साइनिङ आउँछ, कोरेको ठाउँमा साइनिङ आउँछ।
हामी 7 दिनको यो ज्योतिष प्रशिक्षणमा सबै सकेर आज धुलौटो सिक्दैछौँ।
त्यसपछि 15 दिन 20 दिन एक महिना आफूले कति युज गर्ने अनुसारले धेरै युज गरेपछि धेरै प्रयोग गरेपछि त्यसलाई तलको माटोलाई पनि सर्लक्क फेरि बाक्लो माटोले लिप्ने, नत्र भनेपछि यत्तिकै।
धुलौटो सिकिरहेछौँ। बालकृष्ण गुरुज्यूबाट चाहिँ हामीलाई धुलौटोबाट चाहिँ चिना बनाउन सिकाउँदै एकछिन।
ओम मङ्गलमूर्तये नमः।
मङ्गलमूर्ते नमः।
अब यहाँ हामी हिसाब गरौँ है त। अब हिसाब गर्दाखेरि अब अघि मैले कति भनेको थिएँ अरे भन्नु त?
यो चाहिँ पहिला डडपिन कार्पिन नहुँदाखेरि चिना बनाउने विधि हो।
40 20।
40 20 हो।
हजुर,
ल मानव एकछिनको लागि 25 छ, कति छ? 25 छ हो। 25 20बाट है 20 कति घट्यो? 45 घट्यो हो। 45 शुद्ध कति हो? 45 शुद्ध 15, 15 20 35 हो। भनेपछि यो सर्लक्क मेट्यो, कति लेख्यो? यो चाहिँ पातलो हुन्छ, सर्लक्क यस्तो मेट्यो 35 35। अनि त्यसपछि अब यतातिरको 20 हो, 25बाट यहाँ 24 भयो होइन, 24बाट 20 भएपछि 4 बाँकी रह्यो। अब यो धुलौटोको चाहिँ नियमै यही हो कि यो सानो हुन्छ, सानो हुने भएको हुनाले यसमा चाहिँ धेरै अङ्कहरू लेखिराख्नु मिल्दैन। अनि यसको एकतिर साइडमा चाहिँ यस्तरी बाल्दा यस्तो गरेर जस्तै ई भनेर नि भनेर लेख्ने, अनि इष्टकालको घडी बला लेख्ने हामीले होइन। अब यो हामीले कति 4 भयो होइन। अब यसको अन्तिममा दुईवटा गयो, रिजल्ट मात्रै लेख्यो कि यतिखेर
4:35 इष्टकाल आएन।
होइन। यो 4लाई यो अब यो 4:35लाई हामीले केही गरी इष्टकाल बनाउनु पऱ्यो भने अब यसलाई यसलाई 2ले गुणान गर्नु पऱ्यो, 5ले भाग गर्नु पऱ्यो होइन।
हेलो,
के अरे 5ले गुणान गर्नु पऱ्यो, 2ले भाग गर्नु पऱ्यो, 2.5ले गुणान गर्नु पऱ्यो भनेपछि जतिको तति जतिको आधा राख्ने होइन, आधा राख्ने यसरी।
हजुर हजुर। ए हुन्छ हुन्छ, तपाईँले त्यहाँ अनलाइनमा आउँछ है।
अनि यो तिनटैलाई सर्लक्क मेट्ने।
सर्टिफिकेट तपाईँको अनलाइनमा आउँछ।
जय श्री मुक्तिनाथ। अहिले हाम्रो चाहिँ रातको 2 बजिसकेको छ। अझै हामी 1.5 घन्टा पढ्ने।
कति गते हो नि भन्नु एक्सेप्ट
आज कति गते हो? गते नै बिर्सेँ मैले। अब कहाँ 9 गते हुन्छ?
9 गते राति होला, 10 गते राति,
आज 10 गते
कार्तिक महिना 2081 साल कार्तिकको
महिना
10 गते नवलपरासी स्थित त्रिवेणी धाम
त्रिवेणी धाममा
नजिकै गजेन्द्र मोक्ष दिव्य धाममा छौँ। अहिले हामी त्यहाँ गुरुकुल स्कुलमा छौँ।
गुरुकुलमा चाहिँ हामी अध्ययन गर्दैछौँ।
हामी यहाँ ज्योतिषी कक्षाको तयारीका क्रममा आएको आज अन्तिम दिन थियो, त्यसैले हामीले रहेको होमवर्कहरू चाहिँ सबै सिद्ध्याउने क्रममा छौँ। गुरुले दिनुभएको होमवर्कहरू चाहिँ सिद्ध्याउनु पर्यो जसरी पनि भनेर लागिरहेका छौँ। 2 बज्नै लागिसक्यो। हामी खाना 8 बजीतिर खाएर होमवर्क गर्न बसेको।
लागेका
होमवर्क कस्तो हुन्छ भन्नु होला भने क्लासको जस्तो होइन, यो गणितीय हिसाब हो। हामीले ज्योतिषीय गणितको, वैदिक ज्योतिष गणितको हिसाब चाहिँ अहिले गर्दैछौँ होइन।
आकाशका तारा चन्द्रमा सबै गन्नुपर्छ।
जहाँ चाहिँ अब तारामण्डल 9वटा ग्रहहरूको गतिका आधारमा ग्रहलाई स्पष्ट गर्नुपर्ने हुन्छ। ग्रहको स्पष्टका आधारमा चाहिँ हामीले कुण्डली तयार गर्नुपर्ने हुन्छ। देख्दा भन्दा चाहिँ सानो काम जस्तो लागे पनि यो साह्रै महत्त्वपूर्ण अनि जिम्मेवारी भएको काम रहेछ भन्ने हामीलाई पनि अहिले अनुभव हुँदैछ।
27वटा नक्षत्र गन्नु हिसाब ल्याउनु पऱ्यो।
भनेपछि करिब
अझ हाम्रो आज
सबै हिसाब राम्रोसित गर्ने हो भने त 4-5 दिन 3 दिन नै लाग्ला जस्तो पो लाग्यो एउटा कुण्डली तयार गर्दा होइन। अब हात बस्दै गयो भने अलिक कममा सकिएला, त्यो हुनाले गाह्रो गाह्रो छ यो शिक्षा लिनलाई चाहिँ होइन।
गाह्रो छ। अब भोलि पनि हाम्रो अध्ययन जारी नै हुन्छ। भोलि पनि हाम्रो आज रातभरि सकिँदैन। आज हामी अब 3 देखि 4 बजीसम्म चाहिँ सुत्ने योजना बनाएको छौँ। अब बिहान हामी 5 देखि 6 बजी उठ्छौँ।
गजेन्द्र मोक्षधाम, नवलपरासी, दीपक खतिवडा, सीताराम बोहरा।
जम्मा 1.5-2 घन्टा सुत्छौँ। अब यो ज्योतिष गर्न चाहिँ पेटेकै गाह्रो छ, यो चाहिँ धेरै गाह्रो देखियो। यत्रो यो स्कुलमा पनि नपढेको, यहाँ चाहिँ घोटेको घोटै छौँ
पढ्न थाले वर्ष दिन हुन लागिसक्यो हामीले होइन।
हुन लाग्यो। अब
वर्ष दिनमा अहिले यहाँ गुरुसित गुरुको सामिप्यमा आएर करिब 10 दिन जति चाहिँ हामी बसि नै सक्यौँ है।
सुत्दै पनि हाम्रो यस्ता हुन्छ। ल यसरी सुतेर दुःख गरेर पढाएको छौँ। अब खाने ठाउँको पनि भिडियो मैले हालिरहेको छु, त्यही हो खाने ठाउँ।
ब्यारेकको बसाइभन्दा कठिन अवस्थामा छौँ हामी।
धेरै कठिन, मच्छरले हाने हाने छ फेरि। अब यस्तै छ, दुःख छ, हामी पढ्दैछौँ। हेरौँ अब यो कतिसम्म गर्न सकिन्छ, कस्तो खालको ज्योतिष बन्न सकिन्छ भन्ने कुरा अब पछि नै जनाउँछ। अहिले चाहिँ हामी एउटा
युवा अवस्थाको विद्यार्थी कालमा छौँ अहिले हामी।
विद्यार्थी काम छौँ। अहिलेसम्म हामीले ज्योतिष पास गरेर पनि प्रमाणपत्र चाहिँ लिइसक्यौँ है एउटा। अझै हामी फेरि वैशाख जेठमा अर्को प्रमाणपत्र लिन्छौँ। त्यस पछाडि चाहिँ अनि हामी फिल्डमै होमिन्छौँ।
फिल्डमै होमिन्छौँ होइन,
त्यहाँसम्म चाहिँ हामी अध्ययनमै जारी रहन्छौँ। जय काली माता, शुभरात्रि सम्पूर्ण साथीहरूलाई। ल
सबै दर्शक श्रोता होइन, सबैलाई नमस्कार हाम्रो होइन।
भक्तजन, चेला चेली सबैलाई।
टाइमर लगाकर कर रहे हैं।